हाम्रो सरकारले जुन दिन इन्डियाको सरकारसँग यो हटलाइन टेलिफोन छ नि, त्यहाँ चाहिँ अहिलेको सरकारको प्रमुखले त नसक्नु होला, तर अघिल्लो सरकार हाम्रो केपी शर्मा ओलीले नरेन्द्र दामोदरदास मोदीलाई फोन गरेर चाहिँ नेपालमा ग्रेटर नेपालको आवाज उठ्यो, यो कुरा हाम्रो देश दुवै देशले सल्टाउन सकेका रहेनछौँ, यसलाई एउटा निर्णयमा पुर्याउनु पर्यो र तपाईँ हामी त एकदम उच्चस्तरीय वार्तामा बस्नु पर्यो भन्ने हो भने त्यसको त अन्तर्राष्ट्रियकरण हुन्छ। हेर्नुहोस्, जस्तो 2019मा म जेनेभामा गएर संयुक्त राष्ट्रसङ्घमा बोलेँ,
हो, हामीले हेऱ्यौँ।
त्यहाँ मैले चाहिँ हाम्रो 60,000 वर्ग किलोमिटर जमिन इन्डियाले कब्जामा राखेको छ, त्यस्तो गर्दाखेरि मानवाधिकारको हनन भयो, त्यहाँका मान्छेले आफ्नो पोलिटिकल एउटा चाहिँ जुन विचार हो त्यो चाहिँ ग्रहण गर्न पाएनन्, दार्जिलिङमा गोर्खाल्यान्ड माग्छन् उनीहरूले पाउँदैनन्, दमन गरिन्छ भन्ने भनेर मैले बोलेको थिएँ। अनि त्यसमा पनि त्यहाँका केही मान्छेहरूले चाहिँ ओहो इन्डियाले यस्तो गरेको छ, हामीलाई थाहै थिएन, तपाईँले भनेपछि पो थाहा भयो भनेर केही देशका मानिसहरूले मलाई भेटेर कुरा गरेका थिए। भने जस्तै यदि हाम्रो सरकारले माग्ने हो भनेदेखि त त्यसको त अन्तर्राष्ट्रियकरण हुन्छ।